मेरो छोरालाई बचाइदिनुहोस्, त्यही चाहन्छु म।
दुईवटै मृगौला फेर्नुपर्ने हो।
हजुर, दुइटै। डायलिसिस कतिसम्म होला र डायलिसिस गरेर?
मेरो दुईटा मृगौला खराब छ। म बाँच्न चाहन्छु। म देशमा केही गर्न चाहन्छु।
पैसा त मृगौला दिने यति घरकै मान्छे भयो नि 10-15 लाख लाग्छ भन्नुभयो। अब त्यो मृगौला दिनलाई अब हजुरबाले त तयार हुनुहुन्थ्यो, बुढो हुनुभयो अरे कि।
श्रीमानको अपरेसन गर्दा बिरामी हुँदाखेरि घर पनि बेच्नुभयो, बस्ने घरै छैन अहिले।
हजुर हजुर, बेच्यो छैन, अहिले कोठा भाडा दिने नै लास्ट स्थिति भएको छ। मेरो छोराको दुइटै मृगौला खराब छ, अनि अहिले यसको उपचारको लागि म हिँडिरहेको छु। अनि अरू मेरो श्रीमानको पनि मुटु अपरेसन गरेको हो, उहाँ पनि रोगी हुनुहुन्छ, त्यही पनि सक्दो प्रयास गरिरहनु भएको छ, सक्दो सहयोग गरिदिनु होला। यो डायलिसिस गर्ने हो, यो यहाँ त्यहाँ फेरि अहिले बनाउने हो। अनि मेरो छोराले जति सक्दो बचाइदिने कोसिस गर्नु होला, किनभने हामी अहिले डायलिसिस गर्ने उसमा तयार थियौँ, अहिले हामी मिडियामा आएर बोलेको हो। मेरो छोरो, यही छोरो बाँचेको थियो।
दर्शकवृन्द, यति बेला अत्यन्तै दुःखद कुराकानी र खबर सम्प्रेषण गर्न लागिरहेका छौँ, तपाईँहरूको बिचमा आइसकेका छौँ। जसलाई तपाईँले स्क्रिनमा देख्नु भएको छ, उहाँको श्रीमान पनि मुटुको बिरामी, दुई पटक अपरेसन गरिसक्नु भएको छ। जीवनको सारा छोरा पनि आफ्नो छोराको दुवै मृगौला फेल भइसकेको छ र यति बेला यो परिवार, यो घर, यो अवस्था निकै कमजोर नाजुक रहेको छ। श्रीमानको उपचारमा भएको घर सम्पत्ति पनि बेचिसक्नु भएको छ। अहिले कसैको घरको कोठामा बसिराख्नु भएको छ भने 17 वर्षको आफ्नो छोराको दुवै मृगौला फेल भइसकेको छ। घोराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 8औं पटक डायलिसिस गरेर जीवन सास बचाइराख्नु भएको छ। दर्शकवृन्द, यति बेला धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई थोरै धेरै भए पनि सहयोग गर्न सक्नुहुनेछ। यो भिडियोलाई धेरैभन्दा धेरै सहयोगी मन नेपालीहरू कहाँ पुर्याउनको लागि धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै हामी अब लाग्छौँ कुराकानीतर्फ। नमस्ते, हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते, बिना विष्ट।
बिना विष्ट हो।
हजुर
अनि उहाँको, तपाईँको छोरा, उहाँको नाम चाहिँ विजय विष्ट है।
हजुर, विजय विष्ट। हजुर,
अनि घर कहाँ पर्छ तपाईँहरूको?
घर हाम्रो यही घोराई 4 लक्ष्मीपुर।
घोराई 4 लक्ष्मीपुर है।
हजुर,
अनि छोरा कति वर्ष हुनुभयो?
बाबु 17 वर्ष भयो।
17 वर्ष हुनुभयो अहिले।
हजुर
बिरामी हुनुहुन्छ होइन?
हजुर, बिमारी,
के छ अवस्था उहाँको, के बिरामी हुनुहुन्छ?
दुइटै मृगौला खराब भनिदिनु भएको।
दुईवटै मृगौला खराब भन्नुभएको छ डाक्टरले चाहिँ।
हजुर हजुर,
कहिलेदेखि यस्तो समस्या आएको हो?
हाम्रो त अहिले भदौको 17 गते चाल्पामा हामीले बाबु दिल्लीमा काम गर्थ्यो, भदौको 9 गते आयो।
हजुर,
त्यहाँपछि अब म त लागु भएको होला भन्ने सोचेको थिएँ, पछि जाति दाबेपछि त्यही भदौको 17 गते हामीले महेन्द्र राप्ती हस्पिटलमा ल्यायौँ। अनि त्यो उसको भिडियो यिनी सबै गर्दा चेक गर्दाखेरि दुइटै मृगौला खराब छ भन्नुभयो। अनि दिल्ली लग्यौँ फेरि 18 गते। 18 गते दिल्ली लग्यौँ, बसको टिकट काटेको थियौँ, त्यसले बाटोमा जाँदाखेरि कोलपुरमा फेरि दाब्यो। कोलपुर हस्पिटलमा फेरि एकछिन आइसियुमा उसमा अक्सिजन लगाइयो, अक्सिजन लगाएर सलाइन चलाएर फेरि एम्बुलेन्स गराएर फेरि दिल्ली लग्यौँ। दिल्ली जीवन हस्पिटलमा भर्ना गऱ्यौँ, त्यहाँ पनि त्यही मृगौला खराब भन्थ्यो। अनि लगभग एक हप्तापछि फेरि नेपाल ल्याएँ। डायलिसिस गर्नुभन्दा उपाय छैन, सक्दो प्रयास गरेस्, बाबुलाई किडनी दिन प्रयास गर्नु भनेको थियो। अब हाम्रो स्थिति यस्तै छ, अब बाबा पनि बिमारी, म पनि त्यस्तै रोगी हो। अब उपायहरू केही छैन, हाम्रो आर्थिक अवस्था एकदम कमजोर छ, घर बास छैन, कोठा ल्याएर बस्छु म भाडामा, अहिले कोठा भाडा तिर्ने स्थिति छैन हाम्रो।
तपाईँहरूको घर छैन, कोठामा बस्नुहुन्छ।
हजुर छैन। हजुर,
बच्चा कति तपाईँका?
बाबु नानी दुईवटा, ए बाबु एउटा, नानी छ, श्रीमान दिल्ली हुनुहुन्छ।
श्रीमान चाहिँ दिल्लीमा हुनुहुन्छ। के बिरामी हुनुहुन्छ श्रीमान?
श्रीमानको दुईवटा मुटुको अपरेसन गरे हो, अहिले 15 वर्ष भयो। अनि त्यहाँपछि फेरि प्रेसर सुगरले हान्यो, 1 घन्टा नलाग्ने भयो, उहीँ दिल्ली उपचार गऱ्यौँ। अनि त्यस्तै गर्दाखेरि घरवास गएको हाम्रो।
श्रीमान पनि बिरामी हुनुहुन्छ, मुटुको अपरेसन गर्नुभएको छ, छोराको दुईवटै मृगौला फेल भएको छ, ठुलो समस्यामा हुनुहुन्छ है।
हजुर, हामी त एकदम समस्यामा छौँ।
डाक्टरले के भन्नुभएको छ छोराको लागि? मृगौला फेर्नुपर्छ भन्नुभएको छ।
हजुर, मृगौला फेर्न प्रयास गर्नु होला, किनभने बाबुको दिन उमेर छ, किनभने हामीले बुढो पाखा भएपछि त त्यति गर्नु थिएनौँ, जति सक्दो प्रयास गर्नुलाई भन्नुहुन्छ। अब त्यो मृगौला दिनलाई अब हजुरबाले त तयार हुनुहुन्थ्यो, बुढो हुनुभयो अरे कि। अब मलाई हो, मेरो पनि अपरेसन गरे हो,
के अपरेसन गर्नुभएको छ?
मैले पाठेघरको मासु पलाएको थियो, काटेर फालेँ। मेरो सही भाइ त म दिन्थेँ कि
थोरै कुराकानी तपाईँसँग कुरा गर्न सक्छु? तपाईँको नाम फेरि भनिदिनुहोस् त।
विजय विष्ट।
कति वर्ष हुनुभयो?
17।
17 वर्ष हुनुभयो।
हजुर।
अनि तपाईँलाई के रोग लागेको छ भन्ने थाहा छ?
पहिले थाहा छैन त, पछि थाहा पाएँ।
पछि थाहा पाउनुभयो? अहिले त थाहा छ नि है।
हजुर।
के बिरामी हुनुहुन्छ?
किडनीको।
किडनीको समस्या छ कि पुरै चाहिँ काम लाग्छ कि लाग्दैन, के भन्नुभएको छ डाक्टरले?
काम लाग्दैन मलाई।
काम लाग्दैन भन्नुभएको छ। अनि उपचार गरिराख्नु भएको छ है।
हजुर। हजुरले भन्दैछु सहयोग गरिदिनु ल। मेरो दुईवटा किडनी फेर्ने छ, सहयोग गरिदिनु मलाई त्यो।
बोल्न पनि गाह्रो छ है।
हजुर, अहिले मलाई बचाइदिनु न। मैले भर्खर 17 वर्ष पुगेँ। मेरो दुईवटा निर्भर खराब छ। म बाँच्न चाहन्छु। म देशमा केही गर्न चाहन्छु। त सबै दर्शकहरूले मलाई सहयोग गरिदिनु होला। सब।
तपाईँ बाँच्नुहुन्छ, नडराउनुहोस् है, नआत्तिनुहोस् है। धेरै तपाईँको आफन्त दर्शक हुनुहुन्छ, नयाँ जीवन पाउनुहुन्छ है। अब पैसा कति लाग्छ भन्नुभएको छ डाक्टरले?
पैसा त मृगौला दिने यति घरकै मान्छे भयो नि 10-15 लाख लाग्छ भन्नुभयो।
हजुर।
अब बाहिरबाटको अब कसले दिन सक्छ, कोही त्यस्तो तयार पनि को हुनसक्छ र नि, ज्यान दिनु पो र
घरबाट कोही आफन्तहरू हुनुहुन्छ, तपाईँहरू कमाउने हुनुहुन्छ?
कोही हुनुहुन्न।
अब छोरालाई बचाउनुको लागि होइन, उमेर पनि कलिलो छ अघि भन्नुभयो होइन, अब के गर्नुहुन्छ होला तपाईँ?
हजुर।
आफै पनि कमजोर हुनुहुन्छ, श्रीमान पनि बिरामी हुनुहुन्छ,
अब हामीले के गर्न सकेला जस्तो के गर्यो होला भन्ने छ कि म त यही छोरो बचाउनु पाउँथेँ भन्ने छ। यही छोराको आश थियो, त्यो पनि एउटा मेरो छोरालाई बचाइदिनुहोस्, त्यही चाहन्छु म।
थुप्रै ठाउँबाट हेर्दै हुनुहुन्छ, धेरै सहयोगी मनहरूले नेपालीहरूले हेर्दै हुनुहुन्छ। पक्कै पनि तपाईँको छोरालाई कोही न कोही सहयोगी भएर आउनुहुनेछ।
हजुर
दुईवटै मृगौला फेर्नुपर्ने हो।
हजुर, दुइटै। ए डायलिसिस कतिसम्म होला र डायलिसिस गरेर?
डायलिसिस गर्नुको लागि पैसा कसरी चाहिँ मिलाउनु भएको छ नि?
हामी त त्यही अलिअलि कहिले कता र कहिले कता र के के गरेर अनि गाउँघरमा टोलबाट उठाएर त्यही गरिरहेको थिएँ। अब गाविस टोलबाट त्यही गराबाट कागज बनाइदिएर निस्कुल त भएको छ भने पैसा चाहिन्छ, निस्कुलको मात्र भएर हुन्न, यसको लागि पनि हामीले पैसा त ल्याउनुपर्छ। हेर्नुहोस् पैसा त अलिअलि लाग्छ, औषधि चाहियो बाबुलाई, हामीले यहाँ डायलिसिस गर्ने त निःशुल्क होला, औषधि खाने त पैसा चाहिन्छ भनेको थियो।
अनि कोठामा बसिरहेछौँ भन्नुहुन्छ, तपाईँहरूको घर छैन?
छैन,
पहिलेदेखि घर छैन कि अहिले पछि?
पहिला थियो त्यहाँको मुटु अपरेसन गर्ने बेला भस्मै ऋण लाग्यो, त्यहाँ बेचेँ।
श्रीमानको अपरेसन गर्दा बिरामी हुँदाखेरि घर पनि बेच्नुभयो, बस्ने घरै छैन है।
हजुर हजुर, बेच्यो। छैन, अहिले कोठा भाडा तिर्ने नै लास्ट स्थिति भएको छ। के गरियो त, घर त आउँछन्।
ऋण पनि लागेको छ तपाईँहरूलाई?
अहिले त लागेको छ ऋण, अब उहीँ दिल्लीमा लागेको छ कति भनेपछि 1.5 लाख आइसी सकिया हो। गाउँघरमा तिर्ने छ। अहिले हिजो काठमाडौँ गयौँ, काठमाडौँ पनि लगभग
अहिले डायलिसिसको प्रक्रियामा हुनुहुन्छ, मृगौला फेर्ने भन्ने त कुरै छैन है।
हजुर छैन। अब मृगौला फेर्नेको त नामै छैन अहिले, त्यो डायलिसिसतिर लगाइरहौँ। त्योभन्दा
सरसल्लाह कोही आफन्तहरूले दिइराख्नु भएको छैन, सहयोग गरिराख्नु भएको छैन?
अलिअलि गर्नुभएको छ, त्यही सहयोगले त अलिअलि हिँडालिरहेको छु।
मृगौला कसैले दिन्छु कसैले फेर्नुपर्छ भन्नुभएको छ?
मृगौला दिन्छु भने मेरो बुवा हुनुहुन्थ्यो, बुवा पनि अब त्यही बुढो मान्छे अलि नमाने जस्तो मानेको छु कि बुवाले त बिचरा म मेरो नातिलाई बचाउँछु भन्नुभएको छ।
अब हजुरले
मृगौला मिले त बचाउँछु मेरो नातिलाई, जसरी अनि बचाउने हो, एउटा नाति छ अरू को छ र भन्नु त बुवाले भने हुन्न भन्छन् कि।
अब यति बेला धेरै नेपालीहरूले हेर्दै हुनुहुन्छ, तपाईँलाई चिन्नेहरूले पनि हेरिराख्नु भएको छ।
हजुर हजुर
हजुरले आफ्नो छोराको लागि सहयोग अपिल गर्न सक्नुहुन्छ,
हजुर, मेरो छोराको लागि त सक्दो सहयोग जति सक्नुहुन्छ, धेरै एकचोटि पनि हुन्न, थोरै थोरैबाट हो, थोरैबाट धेरै हुने हो। मेरो छोराको लागि सक्दो सहयोग गरिदिनु होला। अब योभन्दा अरू मैले के गर्न सक्छु र, मेरो छोरा बचाइदिनु होला, म त्यही चाहन्छु, अरू केही चाहिएको छैन।
छोरा बचाइदिनु होला।
मलाई मेरो छोरो बाँचे हुन्छ। ए छोरो बचाउनु पाए कति राम्रो हुन्थ्यो। न खानु छ न पिउनु छ बिचरा।
अहिले हातमा बल बोकिराख्नु भएको छ नि,
यो फिस्टल राख्यो,
फिस्टुला राखेको। ए भनेपछि यो घाँटीमा छ नि, यो घाँटीमा चाहिँ अहिले चाहिँ डायलिसिस गर्नुको लागि।
डायलिसिस गर्ने हो। हजुर, अब यो डायलिसिस गर्ने, यसको इन्फेक्सन भएछ, म दिल्ली राखिदिएको हो।
हजुर।
इन्फेक्सन भएछ र म यहीँ काठमाडौँ लगेको बेला ज्वरो आएको आइ आएको आइ गऱ्यो। अनि भर्ना गरेर फेरि निकालेर यहाँबाट गरायौँ। यहाँबाटको फेरि त्यस दिनको लागि चल्यो, त्यहाँ फेरि निकालेर ल्याएको हामीले।
अहिले हप्ताको कति पटक गर्नुपर्छ?
दुईचोटि हो,
दुईचोटि डायलिसिस गर्नुपर्छ। अहिले कति पटक गर्नुभयो?
दुईचोटि गर्छ। अहिले हामीले 7चोटि भयो, योसित 8चोटि हुन्छ।
8 चोटि भइसक्यो है।
हुन्छ आज गरेपछि।
ए अनि के भन्नुहुन्छ, जस्तै स्थानीय सरकार होइन, यहाँ त राज्यको विभिन्न अङ्गहरू हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ होला, उहाँसम्म पुगोस् भनेर के भन्नुहुन्छ
अब के भन्ने, सक्दो सहयोग मेरो छोरालाई बचाइदिनुहोस्, त्यही चाहन्छु। एउटा छोरो एउटा छोरी हो। अब त्यही छोरो बाँचेको थियो, यही छोरो बाँच्यो भने अलिअलि बाउलाई त साथ देला। अन्त बिचरा बाउ हो कि बाउ सकि नसकी कमाउँछन्, के गर्ने। त्यो अलिकति टेन्सन हुने, प्रेसर हुन्छ, प्रेसरको औषधि खाने, सुगरको औषधि खाने हो। त्यहाँले हामी त मुटुको औषधि खाने छोड्नु भएको बिचरा,
तपाईँको श्रीमानले पनि?
पैसा नभएर।
हुन्छ, यस्तो बिरामीको अवस्थामा पनि थोरै समय मिलेको छ, कुराकानी गरेका छौँ होइन।
हजुर
कतैबाट कसै सहयोगी मनहरू आएछन् भने, जोडिनु भएछ भने हामी तपाईँसँग जोड्छौँ है। हुन्छ हुन्छ, स्वास्थ्य लाभको कामना है बाबु है, शीघ्र स्वास्थ्य लाभको कामना है त।
हुन्छ, हजुर हजुर।
हवस् ल।